भाइ कता गयो होला, लामो समय भयो, एक हप्ता कटिसक्यो, आजसम्म आएन। के खायो होला, कसो गरे होला, साथीकामा छ कि कतै घुम्न गएको छ कि कतै अप्ठ्यारोमा पो परेको छ कि। बहिनीहरूले नि भनेको मान्दैनन्। घरतिर यस्तै यस्तै माहौल भइरहेछ, भाइ पनि हराएको हराइ छ, खोज्न पर्ने बेला भयो, खोज्नै जान पर्ने स्थिति भइसक्यो। के गर्ने होला, साथीहरू कता पुगे होलान्, साथीहरूसँग भेट भएर साथीहरूको घरतिर खबर नगरिकन बसेको हो कि घरको डर चिन्ताले हो कि, खै अब यसरी कसरी होला र। अब श्यामको र महेशको घरतिर जान पर्यो। कता गएको छन् केटाहरू? केटाहरू नभेटे पनि तिनको बाबुआमालाई यसो सोधेर कहाँ गएको छ भाइ अब बुझ्न पर्यो। भएन, लामो समय भयो, जान पर्यो अब, भएन।
ओ नमस्कार ठुल्दाइ,
हो ठुल्दाइ नमस्ते ठुल्दाइ।
नमस्ते नमस्ते, ठिकै छ, तिमीहरूलाई के छ?
अनि आरामै हुनुहुन्छ? ठिकै छ। के छ हालखबर, कस्तो छ?
ठिकै छ।
ठिकै छ, बस्दै हो, यस्तै हो, दिन काटिएको छ, त्यही त हो नि, अब के गर्न सकिन्छ र, घरतिर बुढेसकाल लागेको मान्छे, सबै ठिकै छ।
ए ए हो,
होइन, कता हिँडेको केटा, के काम लिएर हिँड्यौ?
कता हुनु नि दाइ? तपाईँ घरतिर आएको। बरु मोहन छ कि छैन कुनै घरतिर?
ल कहाँ हुनु मोहन घर? एक हप्ता भयो घरै आएन, म त तिमीहरूसित कतै घुम्न गएछ कि भनेर पो झन् सोध्न आएको, उल्टो मलाई पो सोध्छन् केटाहरूले, कहाँ गएछ त्यो?
खै मैले नि एक हप्ता यति भयो नदेखेको, त्यही भएर यतैतिर छ कि अनि घरतिर छ कि भनेर आएको के अरे।
कहाँ गयो कहाँ गयो, हप्ता दिन कटिसक्यो। अब त्यसो भएर भएन, सबै मिलेर खोज्न जाऊँ बरु, कहाँ कहाँ गएछ, कता कता गयो, यसो जाने सम्भावना बरु तिमीहरू हिँड्ने, अब सँगै खाने केटाहरूलाई थाहा होला भनेर हो।
खै हामी जक्सनतिर गएको त्यता नि छैन, अब अरूतिर गयो कि नभए सोध्न जाउँला नि, अब खोज्न जानु पऱ्यो। ल त नि अब दाइ, त्यसो भए हामी लाग्छौँ। के ल अब यसो अहिले साँझतिर भेटौँला, खोज्दै जान्छौँ के अरे, भेट्यो भने भेट्यो।
ल ल हुन्छ, अब के गर्ने त, सबै मिलेर खोज्न जाउँला अहिले। ल ल ल ल।
ल दाइ।
ल दाइ ल।
मेरो भाइ कहाँ गयो होला, यतिको समय भयो, साथीहरूलाई सोद्धा नि थाहा छैन भन्छन्। ए भगवान्, मेरो भाइलाई केही नभइदिए हुन्थ्यो। भाइ यतिको दिनसम्म कहाँ गइथिस्? खबर पनि छैन घर, केही खबर नगरिकन अत्तोपत्तो छैन, कता कता मान्छे, हप्तौँ बित्यो, न साथीहरूसँग सम्बन्ध छ न घरतिर खबर छ, कहाँ गएको हो?
होइन दाइ, म बजार गएको थिएँ काम खोज्न। सधैँ बिग्रियो, भाइले काम गरेन भन्नुहुन्छ तपाईँहरू, त्यही भएर म बजार काम खोज्न गएको थिएँ। धेरै ठाउँ डुलेँ, कहीँ पनि काम पाएन। फेरि एक दुई ठाउँ यसो काम दिनुहोस् भनेर आएको छु। हामीले पछि खबर गर्छौँ भन्नुभएको छ। केही त गर्नु पऱ्यो नि दाइ, होइन? त्यही भएर म काम खोज्न गएको थिएँ। भाइले बुझ्छ सबै कुराहरू, होइन? काम नपाएर यहाँ घरमा बस्दा तपाईँहरू कराउनुहुन्छ, साथीहरूसँग हिँड्यो भने आबरा बनेर हिँडिस् भन्नुहुन्छ। मैले के गरौँ दाइ? म त्यही भएर मलाई साह्रै पिर परेको थियो, अनि कसैलाई पनि नभने कि त कहीँ साथीहरूलाई त केही भनेको छैन, उनीहरूलाई थाहै छैन।
होइन ठिकै छ, काम खोज्न गए पनि त केही खबर त हुनुपर्छ घरमा, घरमा खबरै नदिने अहिलेको समय यस्तो छ, समयअनुसार मनमा चिन्ता पर्छ, घरकालाई चिन्ता हुन्छ, केही खबर गरेर त्यति बसिदिएको भए त हामी पनि त ढुक्क हुन्थ्यौँ के। खबरै नगरिकन त्यसरी बसे त के भयो कसो भयो भनेर परिवारलाई त चिन्ता भइहाल्छ भाइ। के गर्ने, मान्छेको मन त भाइ नै हो, अरू बेला दम्काए पनि मनमा त माया भइहाल्छ। कतिवटा साथीहरूलाई खबर ल है यस्तो भनिदिए भनेर कसैलाई भनिदिएको भए त हामीलाई चिन्ता त हुँदैन त नि भाइ, त्यसो गर्न त भएन नि। ल ठिकै छ, काम गर्नु भनेर काम खोज्न गएको मान्छे ठिकै छ, अब त्यस्तो त राम्रै हो, तर हामीलाई चाहिँ खबर गरेर हिँड्ने गर है भाइ।
ए तपाईँहरूलाई त्यति माया छ है मेरो। एक हप्ता घर थिएन र माया देख्न पाइयो आज आउँदा, खुसी लागेको दाइ। र अरू कामहरूमा सधैँ यस्तै माया गरिदिनु होला, अगाडि बढ्ने एउटा हौसला हुन्छ। खुसी लाग्यो दाइ। र मैले नि सम्झिरहेको थिएँ सहरमा कति दिन त म भोकै बसेँ, पैसा थिएन, खानेकुरा केही खान पाएन, पानीको भरमा कहिले पार्टीमा सुतेँ कामको खोजीमा, कहिले सडकको पेटीमा सुतेँ।
तपाईँहरूको याद आइरहन्थ्यो। घरमा बस्दा गाली गरे पनि खाने बेलामा चाहिँ त्यस्तो केही त भन्नुहुन्थेन, तर त्यो खाना दिनु भन्दा नि बसेको पिर भए जस्तो लागेर म काम खोज्न हिँडेको थिएँ, तपाईँलाई नि नभनिकन। आज आएँ, माया पाएँ, दाइको माया देखाउनु भयो र म फेरि छिट्टै काम खोज्न जाँदैछु र साथीहरूलाई नै जाउँ भन्ने छु मैले। उनीहरूले म जस्तै त काम नभएर बसिरहेछन्, काम नभएका नभएका मिल्यो अनि हिँड्यो, सबैले आबरा भन्छन्।
ए भाइ, आफ्नो परिवारको भाइ भएको दुई भाइ दुई बहिनी हाम्रो सानो परिवारमा बुवा आमाको काखदेखि टाढा बसेका हामी, माया नहुने त कुरै भएन, माया त छ, माया सधैँ छ भनेर जता कति देख्न सक्ने कुरो नि भएन। कति माया गर्छु अनि त व्यवहारले देखाउने भाइ। अब यत्रो दिनसम्म हराउँदाखेरि त दुःख लागिहाल्छ। अब आफ्नै भाइ नहुँदाखेरि, बलियाना काख थाप्ने भाइ नहुँदा त मलाई गाह्रो भइहाल्छ। अब मलाई चिन्ता नि छ, चिन्ता थियो, आइस खुसी भए। त्यत्रो दिनसम्म बाटोघाटोमा पाटी पौवामा भोकै सुते होला, के गरे होला भन्ने मलाई थियो, त्यही भए रहेछ झन्, त्यसरी त मलाई दुःख लाग्यो। जे होस् आइस भाइ, मैले अलिकति केही गर्छ कि भाइले आवारापन अलिकति छोड्छ कि, अल्लारे पारा अलिकति छोड्छ कि भनेर पो मैले भनेको थिएँ र आज काम खोज्छु, दाइलाई नै सहयोग गर्छु भन्ने भएस्, मलाई त्यो खुसी लागेको कुरो भयो। ल ठिकै छ, काम आज नपाइए भोलि पाइएला, भोलि नपाइए पर्सि पाइएला, कुनै दिन त कसैले त देला काम, सधैँभरि यस्तै त नहोला, कुनै दिन त गरिबका नि दिन आउलान्, काम पाउला, हाम्रो परिवार पनि केही सुखी होला। अब हामीले सोचेअनुसार परिवार अगाडि बढाउनुपर्छ। दुई भाइ मिलेर सँगै काम गरेर परिवार अगाडि बढाइयो भने हाम्रो परिवार पनि समाजको अगाडि केही अलिकति देख्ने लायक होला। त्यो भएर अहिलेबाट हामीले सुधार गरेर बहिनीहरूलाई नि सुधार गर्नु पर्यो, स्कुल पढाउनु पर्यो, दुई भाइ मिलेर किताब कापी कलम के के हुन्छ सबै किन्ने, 2-4 रुपियाँ जोहो गरेर तिनीहरूलाई पढाउन पाए अर्का घर गएर दुःख नपाउलान्। त्यही भनेर पो मैले भाइलाई यसो गरौँ, बहिनीलाई यसो गरौँ भनेर देखालो रूपमा पो कराएको त भित्री मनले त माया गरिरहेको छ नि भाइ, त्यो बुझ्न पर्यो। अब बुझ्दै जानुपर्छ, सानो छैन ठुलो भइसक्यो, भोलि आएर बिहादान गर्नु पर्ला, के के गर्नु पर्ला, त्यति बेला सरलाई त सोध्न पर्यो नि भाइ, मैले त्यसरी धम्काएको त होइन नि।
त्यही त दाइ, काम पनि पाइएन, एक दुई ठाउँ भनेर आएको छु। अब यतै केही पनि गरौँला, कुखुरा सुखुरा पनि पालौँला, दाजुभाइ मिल्यो भने गर्न सकिन्छ। लोकल कुखुरा पालियो भने झन् राम्रो आम्दानी हुन्छ अरे बजारमा सुनेको। आफै मासु काट्ने बेच्ने, आफैले पाल्यो भने अझ फाइदा हुन्छ भन्छन्। त्यही व्यवसाय मैले सुनेको छु, त्यही व्यवसाय गरौँ, राम्रै होला दाइ। म एकपटक फेरि सहर जान्छु, सहर गएर आएर त्यहाँ काम पाएँ भने ठिक छ, पाइएन भने यतै केही गरौँला दाइ, दाजुभाइ मिलेर।
हुन्छ हुन्छ भाइ, अब
तर माया चाहिँ गर्न नछोड्नु होला नि।
होइन किन माया नगर्ने, माया गरिहाल्छु। हुन्छ हुन्छ भाइ, त्यही हो, दुई भाइ मिलेर काम गर्दै गरौँ।
खुसी लाग्यो दाइ।
अब साउकोमा अलिकति ऋण थपेर आए पनि कुखुरा यसो पालौँला।
हजुर
अब म अहिले नपढे पनि तिमीहरूलाई त अलिअलि दुःख सुख गरेर पढाएकै हो के अरे। अब यताउति गरेर साथीहरूलाई बुझेर केही कसो हुन्छ, अब मैले त जानेको छैन, काला अक्षर भैँसी बराबर भएको मान्छे, त्यो भएर यताउति गरेर कुखुरा पालौँला, कतै बेच्ने भएछ भने बेचौँला नि।
हुन्छ दाइ। दाइ मलाई सुन्नु न, अलि भोक पनि लागेको छ, हिजोदेखि केही खाएको छैन होइन, थकाइ नै लागेको छ, म एकछिन आराम गर्छु नि है।
ल ल हुन्छ भाइ, हुन्छ ल।
ल
ए मिरा, मिरा
हजुर दाई। किन बोलाउनु भएको दाई?
किन बोलाउनु, तेरो सानो दाइ हप्ता दिनमा आज आएछ घर, अनि हिजोदेखि खाएको छैन अरे, भोक लागेछ भनेछ, केही खानेकुरा छ भने लिएर दे त दाइलाई।
हुन्छ दाई, ल्याएर दिन्छु। दाई, सानो दाई,
किन हो?
तँलाई खाजा ल्याइदिएको,
ए के ल्याइस् त नि?
रोटी तरकारी।
बस्ने कुरा ल्याएन बहिनी, बस। तैँले नि खा है,
खान्न
पानी ल्याइदिएन पानी। तैँले पकाएको हो? मिठो छ। कहाँ गई पानी लिएन बहिनी?
गल्ला बस्न त नि बहिनी, रोटी खाए
खान्न भयो,
लान यति खा लान, दाइले दिएर खानुहोस् तैँले।
खान्न।
अनि दिदी खाइ त
खै हिजो कता गएको थियो, आएकै छैन।
खाएन। अनि बहिनी म यत्रो दिन नआउँदाखेरि मलाई सम्झेनौ तिमीहरूले?
अनि आफ्नो दाइलाई पनि नसम्झिने कुरा हुन्छ त? तैँले पो हामीलाई कराउँछस् त, हामी त माया गर्छौँ भयो।
मैले माया गर्छु नि बहिनीलाई, माया गर्ने भएर त रोटी खायो खाएको नि। त्यसै कराउँछौ तिमीहरू सबै, म माथि कराएको कराइ हो कि मसँग। बहिनी म त्यहाँ साथीहरूकोमा यसो गएर आउँछु, यो लिएर जा है, जा जा। Hello
Hello hello,
hello hello,
कहाँ र त्यसो यत्रो दिन?
म सहर गएको थिएँ काम खोज्न गएको, एक हप्ता भुल्यो डुल्यो कहीँ काम पाइएन।
हो भन्दैन भनिकन हिँड्दो रहेछ त,
अब यतै गाउँमै केही गर्नु पर्ला भन्ने सोचले फेरि फर्किआएँ।
पाइएन। हो र,
अनि तिमीहरू के छ तिमीहरूको हालखबर यार?
हाम्रो
एकदम ठिक छ।
केटाहरू सम्झेको थियो मलाई कहिल्यै?
एकदम ठिक छ।
किन नसम्झिने हो? बिहान गएको खोज्नलाई, दाइले उल्टो खोज्न आएर रहेछन्। अनि
के भन्नुभएको थियो त अहिले?
दाइले के हो नि हामीतिर खोज्न आएको थियो अरे, अब हामीले देखेन, अब हामी नि फर्क्यौँ, दाइ नि फर्किनु भयो।
ए अनि यार त्यो भैँसी कसम काले विदेशबाट आएर रहेछ नि त, थाहा पाएको छस्?
अँ कहिले कहिले आइस त्यो?
खै आज म भेट्न जान्छु, अनि त्यसो भने केही सल्लाह गर्नु पऱ्यो दाइसँग नि, केही सल्लाह गरेर एउटा कुखुरा फार्म खोल्न पर्छ कि जस्तो सोचले म फेरि फर्केर आएँ कि।
हो र? ए हो हो, ल ठिक, ल ठिक छ, ठिक छ।
जागिर खोज्न गएको कहीँ पाउँदैन।
त्यसो भए
एउटा होटलमा भाँडा माझ्छु भने कति कति दिनुहुन्छ भनेको त 3000 दिन्छु, बेलुका बिहान खाना दिन्छु भन्यो है। बरु यही गाउँमै ठिक छ यार, है बरु आफै गर्ने, एउटा फर्म ऋण धन गरेर एउटा फर्म खोल्ने, मासु पसल गर्ने, अनि मजाले साउ बनेर बस्ने हो कि।
त्यही भाँडा मासेर बसेको हुन्थ्यो नि बरु। अँ
अब
ओहो, हामी नि साउ बन्नु पऱ्यो नि त त्यसरी त, पार्टनर।
नाति केटा म पहिला सुरु गर्न दिएन, तिमीहरूलाई साथ त म दिइहाल्छु नि, सफल हुँदै गएँ भने त ढुक्क भयो के है।
ल ल ल, उसो भए त्यही गर्ने। ल ल ल ल ल,
ल अहिले म छुट्टेँ है त,
ओ भान्जी साग खाने हो?
भैँसी कसमलाई भेट्न जान्छु म, के भन्छ होइन।
हुन्छ हुन्छ। कतिखेर आउँछ हामीलाई नि खबर गरेस् होइन?
हुन्छ म अहिले निस्केँ होइन, घर गएर दाइसँग दाइ भाउजूसँग नि सल्लाह गर्नु पऱ्यो, त्यसपछि केही गर्नुपर्छ भन्ने सोचले फर्केको है त।
ल ए हुन्छ हुन्छ,
ल ल यार, ल भेट्नुपर्छ है।
राम्रै दिमाग लिएछस्। ल ल ल ल ल ल, अहिले त्यो आयो भने खबर गर्नु, हामी पनि भेटौँ है।
ओके ओके, ल ल भाइ।
ल ल भाइ।
यस्तो साग के गर्नु टिपेको बुढा?
यो साग त सबै खत्तम भएछ नि, सबै ओइलाएर यस्तो छ। अहिलेको साग कामै भएन, पानी नि परे होइन, अब पानी हाल्न पानी नि छैन, के गर्ने त यस्तो भएछ। अनि भैँसीले खान्थ्यो कि भनेर गोडेको म त्यहाँ कुहेर जान अन्त भैँसीले खाए त अलिअलि केही होला भनेर।
ए ल ल ठिकै छ, त्यसो भए भैँसीलाई लगेर देऊ त नि। अनि तिम्रो भाइ हराएको एक हप्ता भइसक्यो, खोज्न जानु पर्दैन? भाइको माया छैन क्या अलिकति पनि?
अच्छा बुढीलाई थाहै छैन, भाइ त घर आइसक्यो नि,
ए हो र, कति बेला आउनुभएको थियो त नि, कता जानुभयो खै?
बिहानै आएको हो। आएर भोक लागेछ भन्थ्यो, हिजो अस्तिदेखि खाएन गरे, खान पाएन, रोड उठ्दै सुत्यो भन्दै थियो। अनि त्यहाँबाट सानी बहिनीलाई ल खाजा ल्याइदे भने, त मिराले खाजा ल्याइदिई। अनि खाएर फेरि साथीहरू पनि भेट्न आएको थिए, श्याम र महेश। मैले नि त्यसलाई खोज्दै आएको थिएँ तेरो साथी भने, अनि त्यहाँ त ल हुन्छ भनेर फेरि साथीलाई भेट्छु भनेर त्यो साथीकोतिर गएछ। अब एकछिनपछि आउँछ। र मैले पनि अलिकति यसो साग गोडेर भैँसीलाई दिन पाए हुन्थ्यो भनेर त्यो साग गोड्न गएको। अब आउँछ।
ए बाबु नै आउनुभएछ, राम्रो भयो। अब त
राम्रो त भयो के अरे, भाइले दुःख पाएर आएछ, अब दिन्याउरे पारामा भएर आएछ। भाइ आयो घर, बहिनी स्कुल गएको, बहिनी आएको छैन। हाम्रो घर एउटा हराउँछ अर्को आउँछ, अर्को हराउँछ अर्को आउँछ, एक खै खेल खेले जस्तै नै भइगयो।
अब कहाँ जानुभएछ त नि नानी फेरि? सरासर स्कुलबाट घर आउनुपर्छ कि भन्नुपर्छ हामीलाई? मलाई भनेको भए नि त हुन्थ्यो।
भाउजू नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ कि?
हजुर आउनुभएछ बाबु त।
के गर्नुभयो दाइ? यो के गर्ने हो यस्तो साग?
साग कोहेछ भाइ सबै, यो के भएछ पानी नभएर होला बिग्रिएछ।
उता गोठा लगाएर उता राखेर आउनुहोस् न, कहाँ बा उभिएर।
मैले लगेर भैँसीलाई हालिदिन्छु, तिमीहरू बसेर गफ गर्दै गर है त।
ल भाउजू बस्नुहोस्,
ल ल हुन्छ।
भाउजू यसमा बस्नुहोस् के, बस्नुहोस्।
यति धेरै दिनसम्म कहाँ जानुभएको थियो त नि बाबु? घरमा त भन्दै नभनिकन हिँड्नुभयो।
भाउजू म बजार गएको थिएँ कामको खोजीमा। यहाँ सधैँ बसेर त अब दाइ नि कराउने, बहिनीहरू नि कराउने, आफ्नो काम केही छैन।
ए
त्यो भएर केही काम पाउँछु कि भनेर बजार गएको, भने जस्तो काम पाइएन।
ए हो र?
त्यसपछि फर्केर आएँ। अब यतै गाउँमै केही गर्नुपर्छ भाउजू।
होइन हजुर त साँच्चीकै सुध्रिनु भयो क्या हो बाबु?
भाउजू अब मैले सोचिरहेको छु कि यहाँ कुखुरा फार्म खोलौँ कि जस्तो लाग्छ। लोकल कुखुरा आफै मासु फ्रेस हाउस खोल्ने, मासु बेच्ने, आफ्नै घरमा कुखुरा पाल्ने, त्यो सोचिरहेको छु। दाइसँग नि यसो कुरा गरेको थिएँ। त्यसपछि अब यहाँ केटाहरूलाई नि ल गरौँ भनेर भन्छु भन्दै गएको थिएँ। अनि केही कुरो त गरेन, अब केटाहरूको मनसाय बुझेर आएँ। उनीहरूलाई नि बिस्तारै मैले सुरु गरेपछि उनीहरूलाई नि गर्न लगाउँछु। आफ्नै गाउँमा गर्ने जे गरेँ नि, सहर त मैले थाहा पाइसकेँ। एक हप्ताको सहर बसाइले धेरै दुःख कष्ट, मान्छेहरू सहर सहर भन्छन्, त्यो रहर मात्रै रहेछ, त्यहाँको जीवन बाध्यात्मक तरिकाको रहेछ। म धेरै कुरा बुझेँ, त्यो भएर यहीँ केही गर्नुपर्छ। दाइ कता जानुभयो फेरि?
ए
दाइ यता आउनुहोस् त। दाइसँग एउटा सल्लाह गर्नु पर्यो, अलिकति लगानी ऋण धन गरेर एउटा फर्म खोल्नु पर्यो। दाइ आउनुहोस् न।
भाइ आइपुगेँ म।
दाइ त्यहाँ भैँसी कसम काले पनि विदेशबाट आएर रहेछ नि त।
ए आएछ भन्ने त मैले नि सुनेको थिएँ, म पनि गएको छैन उता त, अब भेट्न पनि आएको छैन।
मैले थाहा पाएको थिएँ, अनि त्यो साथीहरूलाई पनि भनेको, उनीहरूलाई त थाहै रहेनछ। अब एउटा कुखुरा फार्म खोल्न पऱ्यो दाइ, लोकल कुखुरा होइन, फ्रेस हाउस खोल्न पऱ्यो, आफैले पाल्ने आफैले मासु बिक्री गर्ने, बिचौलियाहरूलाई दिनुभन्दा आफैले गर्ने, दुःख गर्ने दाइ। र अलिकति पैसा जोगाड गर्न पऱ्यो। तपाईँले नि साउजीलाई गएर भन्नुहोला, 2-3 लाख हुने भने कुखुरा नि पालिन्छ, चल्ला हालिन्छ, अनि एउटा फ्रेस हाउस पनि खोल्न सकिन्छ। म भैँसी कसम कालेलाई साथी हो होइन, कसो नदेला कसो नपत्याउला, एकदमै मिल्ने साथी हो बाल्यकालदेखि नै। त्यो भएर उसलाई म केही सहयोग गर भन्छु होइन, र तपाईँले नि साउजीलाई भन्नुहोला। अनि भाउजू के छ, यो मेरो कुरा ठिक छ कि छैन?
अँ ठिक छ बाबु, एकदम राम्रो छ बाबु।
साथ दिनुहुन्छ नि भाउजूले?
बल्ल सुध्रिनु भएछ हजुरको, बल्ल बुद्धि आएछ। ल ल हुन्छ, राम्रो भएछ, गर्नुहोस्, म पनि साथ दिन्छु।
भाउजूलाई जागिर दिने हो दाइ। अब मैले बिहान बिहानै उठेर भाउजूले पुरा कुखुरालाई काटेर भुत्लाउनुहुन्छ होइन, मैले मासु काटेर बेच्छु, दाइले कुखुरा पाल्नुहुन्छ। घरमा तिनजनाले आफ्नो काम एउटा काम ट्याक्क गऱ्यो भने त हेर्नुहोस् न, हामी न कसैसँग चाहिँ हारगुहार गर्न जानुपर्छ। सुरु सुरुमा गाह्रो होला होइन केही समय, र बिस्तारै हामीले मनमा लाएर काम गऱ्यौँ भने त अवश्य सफल हुन्छ कि दाइ। ठुली बहिनी फेरि कता गइरहेछ? बहिनीले खै साथी कहाँ गएको हो कि स्कुल गएको आएन भन्दै थिए, त्यो के हो त्यसको पारा?
घरबाट त सँगै गएका हुन् के अरे स्कुल। सानी बहिनी आयो मिरा, मिना आएको छैन, खोइ कता गएछ, साथीकोतिर गयो कता गयो।
त्यसलाई नि एउटा काम चाहिँ लाउनुपर्छ। बिहान बेलुका यसो काम गर्ने होइन, पढ्ने, त्यसपछि सबै व्यस्त भइयो भने त कति खुसी भइन्छ है, हामी सुखी पनि हुन्छौँ नि दाइ है।
कुरो त ठिकै हो भाइ, पैसो चाहिँ अलि छैन।
दाइ साउजीलाई भन्नु, म पनि भैँसी कसम कालेलाई भन्छु, कसो नपत्ताउलान् होइन। एक वर्षमा हामीले तिर्छौँ भनेर ल्याउँ, 6 महिनामै तिर्देऊ न, लागि परेपछि त किन हुँदैन। भैँसी कसमलाई भेट्न जान्छु, होइन। उसलाई भेटिसकेपछि के भन्छ, यसो भन्नु पऱ्यो दाइ, त्यो भर्खर विदेशबाट आएछ, उसँग त पैसा छ नि होइन, पार्टनरमा गरौँ भन्छु। उसँग गऱ्यो भने अझ सजिलो नि हुन्छ कि हामीलाई, धेरै ऋण काट्नु पर्दैन होइन, मिलेर गर्ने फर्म हाम्रो हुन्छ, मासु पसल मिलेर गरौँ पार्टनरमा भनेपछि ऊ गरिहाल्छ। कता कता ऊ अब विदेश नजाने भनेर भन्छ भन्ने सुनेको थिएँ मैले, आए म बुझ्छु के भन्छ होइन। यदि यहीँ बस्ने रहेछ भने सँगै गरौँ भन्छु, यदि जाने नै रहेछ फेरि छुट्टीमा आएको रहेछ भने अलिकति ऋण हाल्दै भन्छु म।
त्यो त अरू त ठिकै हो भाइ, अब पार्टनरमा अलि राम्रो हुँदैन भन्छन् सबैले, सबै मिलेको देखेको छैन।
होइन दाइ, पार्टनरमा राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, एकअर्कामा विश्वास हो होइन। मैले कामको सिलसिलामा बजार सहर घुमेर आउँदाखेरि धेरै कुरा सिकेर आएको छु दाइ। त्यो भएर ढुक्क हुनुहोस्, हिसाब किताब मजबुत राखेर पार्टनरमा गर्न सकिन्छ। यदि ठिकै छ हामीले एक्लै गर्ने भन्ने पनि हुन्छ भने हामीले एक्लै गरौँला, उसलाई चाहिँ ऋण त माग्न पऱ्यो नि, साथी हो कसो सहयोग नगर्ला र होइन।
अब हुन्छ त्यसो भन्ने नि, अब भाउजूले नि हुन्छ नि भन्ने कुरो आयो के अरे, मैले नि के भन्नु र।
भाउजू म भैँसी कसम कालेलाई भेटेर आउँछु, तपाईँले मिठो खाना बनाउनुहोस् न है।
हजुर फेरि डुलेको डुलै नगर्नुहोस् नि, साथीलाई भेटेर सबेरै आउनुहोस् बेलैमा।
होइन भाउजू म आइहाल्छु, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस् भाउजू, खाना मिठो छिट्टो बनाउनुहोस् है।
हुन्छ हुन्छ ल।
ओके भाउजू,
ल ल भाइ अलि छिटो आयो है।
हस् दाइ हस्।
होइन बुढा, तिम्रो भाइ त साँच्चै सुध्रिनु भएछ कि क्या हो?
सुध्रियो त आयो होला नि भाइ, नसुध्रे गए त त्यस्तो दुःख कष्टको कुरा नि गर्दिनँ त्यो होला। अब गाउँमा कहिले केटाहरूसित यता, कहिले केटाहरूसित उता, कहिले उतातिर दौड्ने भट्टी चार्ने गर्थ्यो। सहरमा गएको त्यही त हो नि, सहरमा सबै बुट्टा फल्दैन, त्यसो गर्दा सबै देख्यो, भोग भोगै सुते हुन्छ, अब सबैको दुःख कष्ट देख्यो। त्यो भएपछि त अब सबैको देखेर र आफ्नो उमेरले नै हिसाब गरेर त अब त अलिअलि त सुध्रिने बेला नि हो के अरे, सुध्रियो होला अब त पहिलाको भन्दा त देखाइमा अब सुध्रेको देखेको छ व्यवहार। अब एकपटकलाई हेरौँ के अरे गर्छु भन्छ, अब एकपटकलाई चानस दिउँ गर्ने भनेर अठोट पनि गर्यो भाइले, सबैले गर्ने पनि भन्ने कुरो भयो। ठिकै छ, यताउता जताको हुन्छ साउसित वरपर छिमेकमा यताउति ऋण पनि खोजौँ। त्यो भैँसी कसम काले आएछ भन्ने कुरो भएको छ, त्यो उता भैँसी कसम कालेसित नि कुरा गर्ने होला विदेशबाट आएको, अब भाइले नि कुरा गर्ला साथी भएपछि। त्यसो गरेर चाहिँ अब पैसा जम्मा गरेर सबै मिलेर गरौँ न त, के भएर एकपल्टलाई भाइले नि गरौँ भने हामी अब कालाक्षर भैँसी बराबरको भइयो, अलिअलि पढेकाले के बुझेर आयो होला, ठिकै छ गरौँ एकपल्ट। त्यहाँपछि अब भोलि फेरि त्यस्तै गरेछ भने विचार गरौँला।
ल ल हुन्छ त नि, साँच्चै नै बाबु सुध्रेरै आएको हो भने त धेरै राम्रो भयो नि त बुढा। अब सबैजना मिलेर काम गरौँ, तिमी पनि जाऊ साहुकोतिर, कति ऋण दिनुहुन्छ, सबैजना मिलेर राम्रोसँग कुखुरा पालौँ, कुखुरा बेचौँ, बहिनीहरूले पनि साथ दिनुहुन्छ के अरे, म पनि सकेको सहयोग गरौँला।
हुन्छ हुन्छ, सबै मिलेर गरौँ न त एकपल्ट, के कसो हाम्रो गरिब परिवार नि अलि माथि उस्कन्छ कि, केही खुसीका दिनहरू आउँछन् कि, भाइले नि खुसीका दिन आउने बाटो जस्तो देखाएको छ अलिअलि जानेको मान्छेले। ठिकै छ, एकपटक गरौँ न त।
हुन्छ, अब दुःख नगरिकन त कहाँ सुख हुन्छ र? अहिले दुःख गरेपछि त भोलि पर्सि बुढेसकालमा एक दिन त कसो सुख नआउला त नि।
ल ल हुन्छ बढी, अब गुनासो जति गरे नि यस्तै हो।
कोही छैनन् क्या घरमा? ए काले, काले कहाँ छ यार, लाहुरबाट आएको मान्छे भित्र। हेलो,
को हो?
ए यार
ए मोहन पो रहेछ त यार, के छ तेरो हालखबर यार? ओहो मेरो नि एकदम ठिक छ ल।
के छ तेरो हालखबर? त यार विदेशबाट आएर नि यताउति कहीँ निस्किएर हिँड्छस्।
होइन म यस्तो कि आएको धेरै दिन भएको छैन होइन, त्यसैले गर्दाखेरि म बाहिर पनि निस्केको छैन, भेट्न जाउँ भन्ने सोचिरहेको हो। तँ आज नआएको भने म एक दिनमा तेरो घर आउँथेँ।
हो पक्का हो?
हो नि, पक्का हो नि, तेरो दाइलाई पनि भेट्न छ, सबै घरतिर जानै छ कि म
अनि मलाई के ल्याइदिएछस्?
तँलाई ल्याइदिएको छु नि यार, त्यो भन्नुपर्छ र तँलाई सरप्राइज चिज ल्याइदिएको छु।
मैले त आजकल जक्सन भट्टी जान छोडेँ नि त।
हो र?
त्यस्तो यताउति म केही खाँदैन अहिले होइन, छोडिसकेँ मैले।
ओहो अँ कति राम्रो कुरा सुन्नु पर्यो मैले।
अरू कुरा चाहिन्छ मलाई, म एउटा कुरा भन्छु, त्यो कुरा तैँले जसरी नै पुरा गर्नुपर्छ है,
ठिक छ गर्छु नि, मैले सकेको कुरो त तँलाई म नगर्ने कुरै हुन्न नि, गरिहाल्छु नि, गर्छु क्या।
साथीको लागि गर्नैपर्छ। तर यहाँ भन्दैन, तँलाई एकान्तमा केही भन्नु छ कि गिफ्ट माग्नु छ होइन, जाउँ न कतै गएर।
के हो भन्न? ए के हो भन्न माटुक्ने भैँसी कसम म तेरोलाई सहयोग गर्छु के।
ए तिमी सस्पेन्स राखेको कि तँलाई है, जाउँ न त, जाने
ल ल ल ल। अनि तँहरूमा मात्रै जाने कि केटाहरू पनि भयो हुन्थ्यो
होइन। केटाहरूले ए यार, केटाहरूले सोधिरहेको थिएँ होइन, मैले भनिदिएको सोधेको, उनीहरूले पहिला सोधेको भन्दा नि काले आएर भनेको त केटाहरू पुरा खुसी भइरहेको।
हो र? त्यही त नि।
एउटा कुरा होइन, यिनी त्यो केटाहरूलाई चाहिँ जक्सन जाने भट्टी जाने छुटाउनु पर्छ कि है।
होइन त्यो त छोड्नै पर्छ केटा यार। अनि के
तँलाई याद छ म माथि बाँध खोलाको रहमा चाहिँ तालमा पौडी खेल्दा तैँले के गरेको थिइस् याद छ?
हेत्तेरिका, त्यो त यार त्यो भनेको अविस्मरणीय क्षण हो क्या, त्यो कहिले पनि भुल्नै सकिन्न हामीले। चाहे म जहाँ जाउँ तँ जहाँ जा होइन, तर पनि अब हामी एकै ठाउँ बसेर केही म पनि नयाँ जोस जाँगर लिएर चाहिँ म आएको छु।
त्यही त।
तिमीहरूको जुन मैले गतिविधि सुनेँ नि, त्यो गतिविधिले चाहिँ मलाई एकदम पिरोल थियो कि म अब विदेश जान्न होला, म नेपालमै केही गर्ने भन्ने सोचेर आएको छु कि।
अब विदेश जाँदैनस्? कुरो मिल्यो त
मिल्न पऱ्यो नि त कुरो, साथीहरूको मिल्न परेन, साथीको मर्म बुझ्न पऱ्यो कि परेन?
एकदम। ल अब ढिला नगरौँ, जाउँ न त, म बोलाउँछु, जाउँ सँगै बोलाएर जाउँला नि त।
ल केटाहरू कता छन् बरु? ल हुन्छ, ल ल पक्कै म जुत्ता लाउँछु ल।
ल जुत्ता लगा। अनि के छ बिहा गरेर आइस,
अब बिहे भन्ने कुरा अब गर्दै गरौँला नि यार, के छ र एक बारको जुनीमा
तेरो बिहामा जनता गएर धमाका मचाउने है।
भइहाल्छ नि यार, बिहे त गर्नु पर्छ।
जामा ल जाउँ।
ल जा जाऊँ ल। ओहो केटा के छ हालखबर?
ओहो ठिक छ।
ठिक छ यार,
कहिले आएको?
देखिस् लाउरे आएछ नि आज।
कहिले आएको ल
कहिले आएको हो?
म भयो यार 2-4 दिन भयो।
हो र?
केटाहरू जाऊँ न त जक्सन भन्ने कि नभन्ने?
अनि होइन जक्सन होइन हो, अब तिम्रो अघि भर तैँले मलाई सुध्रेको भनेको होइन,
होइन त्यसै भने के, मैले तँलाई अगाडि भनेको छु नि, तेरो र मेरो जक्सन के, तेरो र मेरो जक्सन, साथीहरूलाई पनि लिएर जाउँ।
मलाई त रिस उठ्छ यो कुरो त। त्यो त जाने, यिनीहरू त चाहियो नि त हामीलाई। यस्तो हो के, कुनै पनि काममा एक्लै गरेर सम्भव हुँदैन, साथीभाइ मिलेर गर्ने भने सबै कुरो राम्रो हुन्छ क्या।
हो
जाम न त, हामी नि के काम
जाऊँ जाऊँ जाऊँ
जाने
ल
भयो हो, जाऊँ न त,
जाऊँ ल जाऊँ ल जाऊँ
जाऊँ न त, जाऊँ जाऊँ
जाऊँ।
ल हिँड।
ल जाऊँ।
अनि केटाहरू तिमीहरू के गर्दैछौ त? मोहन त सुध्रे भन्यो, यो त सुध्रेछ, तिम्रो चाहिँ के गर्दैछौ अहिले?
के अरे म त अब विदेशतिर लाग्नु लाग्यो भएन,
अनि तँ नि
म नि अब विदेशतिर लाग्नु पर्ला।
कुन देश जानु लाग्यो तिमीहरू?
टाढा जान सकिन्न, दुबई मलेसिया
हेर केटा हो है, म पनि विदेश गएर आएको, मेरो अनुभव अनुसार चाहिँ म के भन्छु भने तिमीहरूलाई विदेश नगएकै राम्रो। किनभने विदेशमा पनि हेर रुखमा पैसा फल्ने होइन क्यारे।
है।
अब मान्छेले यहाँबाट देख्दा हेर कति सजिलो छ, ओ फल्नाको छोरो विदेश गएको छ, त्यसले त टन्न पैसा कमाएको छ। मान्छेले पैसा मात्रै देख्छ क्या, त्यसले त्यहाँ पाएको दुःख, त्यहाँ भोगेको कष्ट कसैले देख्छ? यहाँ देख्दैन नि, हो कि होइन?
हो,
मैले चाहिँ तिमीहरूलाई के सल्लाह दिन्छु भने विदेश नजाऊ भन्छु, बरु यहीँ बसौँ। यी मोहन छ, तँ छस्, यो छ होइन, हामी चारजना मिलेर केही गर्ने हो भने त यहीँ पनि केही गर्न सकिन्छ नि त हामीले, सकिन्न र?
तैँले सही कुरा गरिस् यार, तैँले मेरो मनकै कुरा गरिस्।
हो
र यही गिफ्ट माग्न खोजेको थिएँ मैले तँलाई।
भन्न त तेरोलाई त भैँसी कसम म ज्यान पनि दिन तयार छु कि यहाँ।
म नि कामको सिलसिलामा एक हप्ता जति सहर छिरेँ होइन, धेरै दुःख पाएँ, पार्टीमा सुतेँ होइन, र घर सम्झेर आएँ।
अँ अँ अँ
फेरि मैले अब एउटा कुखुरा फार्म, लोकल कुखुरा पाल्ने सोचमा छु, फ्रेस हाउस आफै खोल्ने सोचमा छु।
अँ
दाइसँग नि कुरा भएको छ, दाइले जहाँसम्म लाग्छ सपोर्ट गर्नुहुन्छ, दाइले हुन्छ भन्नुभएको छ।
अँ
तर समस्या त्यही त हो नि।
ए तँलाई डोको समस्या पर्यो।
हो, तँ त विदेशबाट आएछस्, सानैदेखिको साथी, केही त गर्नु पऱ्यो नि, तैँले त यसो सहयोग त गर्नु पऱ्यो यार।
अँ मैले अघि भन्न यिनीहरूकै कुरामा यिनीहरू जुन विदेश जान खोजेको भन्थे नि त, त्यसमा त हामी मिलेर गरौँ भने मेरो सोच के भने विदेश गएर रगत पसिना बगाउनुभन्दा आफ्नै देशमा बगाउने हो।
हो
बरु तैँले 10 गाँस खान्छस् भने 9 गाँस खाने हो क्या, तर आफ्नै देशमा केही गरौँ।
हो,
आफ्नै देशमा चाहिँ केही गऱ्यो भने भोलि आफ्नो ठाउँमा नाम पनि कमाइन्छ अनि दाम पनि कमाइन्छ हेर है।
ओए मोटे सुने त, सुनिस्
अनि विदेश गयो भने विदेश गयो आयो, कसैले चिन्दैन यार आफ्नो गाउँमा यार।
हेरकाले, मैले एक हप्ता सहर बसाइले गाउँमै केही गर्ने भनेर फर्किएको छु म।
अँ
त्यो भएर तँ आएको नि मैले थाहा पाएको थिएँ, भेट भएको थिएन, आयो भेट भयो संजोगले, केटाहरूसँग नि भेट्न पाइयो होइन। त्यो भएर तैँले केही सहयोग गर है मलाई अलिकति।
भइहाल्छ नि, मैले अघि भनिनँ भैँसी कसम तँलाई कति चाहियो भन् त।
कति कति गर्छस्? मलाई लगभग 1-1.5 लाख चाहिएको छ। साउजीलाई पनि यसो खोजिदिनु भन्न जानुहोस् भनेको छु दाइलाई। अनि भाउ
तैँले साउजीको कुरो निकालिस्, तेरो कुरो मैले यहीँ काटेँ है। हेर मोहन, तेरो कुरा मैले बिचमा काटेँ, साउको कुरा त के गर्छस् हौ, साउले देला जस्तो मलाई लाग्दैन। हेर मैले पनि आजभन्दा 3 वर्ष पहिला यहीँ गाउँमै केही गर्छु, केही व्यवसाय गरेर चाहिँ जीविकोपार्जन गर्छु भनेर साउकोमा म ऋण लिन गएको थिएँ। साउको गएर मैले बिन्ती गरेँ, बिन्ती बिसाएँ, साउजी मलाई 1-1.5 लाख रुपियाँ हालिदिनु न, मैले यस्तो यस्तो गर्न लागेको हो, मसँग पनि अलिअलि पैसा छ, नपुगेर तपाईँसँग माग्न आएको भनेको त के भन्छ, त विदेश जाने भए म पैसा हालिदिन्छु जति पनि, तर यहाँ केही गर्नु लागि मैले दिन्न भने मैले किन भनेर सोधेँ क्या। उसले के भने, त त्यही त हो नि, केटाहरू त्यस्तै छन्, यहाँको सङ्गत त्यस्तै छ, अनि तैँले भोलि डुबाइस् भने मलाई कसले पैसा फिर्ता गर्छ भन्छ। अनि म वास्तवमा साउको कारणले नि त म विदेश जानु परेको।
पक्कै पनि दिन्छन् होला अहिले त, अहिले माहौल युवाहरूले यहीँ देशमै केही गर्नुपर्छ भन्ने छ।
टेन्सन नगर के, साउले दिएन भने म छैन, अब त म पनि पैसा कमाएर आएको छु नि, किन टेन्सन गर्छस् तिमीहरू
एकदम।
ल ठिक छ।
होइन?
हो
सुनिस् केटा हो, विदेश जान्छस् अब?
खै के गर्ने के गर्ने अब विदेश जाने कि यतै बस्ने कि, यता कुरा सुन्दा विदेश नजाऊँ नजाऊँ भन्छ।
अब एक हप्तापछि मैले चाहिँ त्यो व्यवसाय सुरु गर्ने योजनामा छु होइन। यसो आइज न मेरो घर, दाइसँग पनि कुरा गरौँला।
ल म होइन आउँछु यार, म तेरो दाइलाई पनि भेट्न छ, भाउजूलाई पनि भेट्न छ होइन, बहिनीहरूलाई पनि भेट्नु छ। र अर्को कुरा के भने, तैँले व्यवसाय कुरा निकालिस् नि, त्यो व्यवसाय चाहिँ नि कसरी गरौँ भने, अब कुखुरा फर्म खोल्ने भने तैँले कति जति लगानी लाग्छ थाहा तँलाई?
हो लगभग 2-3 लाख लाग्ला सुरुमा।
त्यतिले पुग्छ?
सानोबाट गर्ने कि, एकैचोटि ठुलो नगर्ने, सानोबाट सुरु गर्ने अनि बिस्तारै बढाउँदै जाने।
अनि के गर्ने त श्याम,
खै त्यसै गरौँ न अब, तँसँग पैसा छ क्यारे,
पैसा त 4-5 लाख त मसँग छ।
त्यसो भए त्यसै गरौँ कि कसो?
ल त्यसै गरौँ न त अब।
फेरि यस्तो हुन्छ है, व्यवसाय त गर्ने भनियो, तर सबैले आफ्नो लगानी थोरै धेरै जति हुन्छ त्यो गर्नुपर्छ।
ल त्यो घर सल्लाह गरौँला अनि त्यहाँबाट।
अनि सुन्न, फेरि पार्टनरमा काम गरेको त्यति राम्रो हुन्न होइन, तर हामी त सानैदेखि बच्चैदेखिको साथीहरू, त्यो भएर एकदमै हिसाब किताब एकदम क्लियर गरेर राख्ने होइन, एउटा व्यवस्थित तरिकाले गरौँ।
हुन्छ
चारजना अल्लारे युवाले चाहिँ प्रगति गरे भनेर सही भोलिआना साउजीले हामीलाई ऋण नदिने साउजी बाबु हामीलाई नि यसो यति जति यति दिनलाई सहयोग गर्न पर्यो, सापट दिन पर्यो भन्ने दिन आओस् के, त्यो अनुसारले गर्नुपर्छ कि पहिला गरेर देखाउनु पर्छ कि
पहिला गरौँ, यसको सोचाइ नि राम्रै हो, नभए त म त झोला बोकेर विदेशतिर जाने हो।
यस्तो हो क्या श्याम, तैँले होइन अब विदेशको मोह त जसलाई पनि लाग्छ हामीलाई, किन अहिले त भने नि त मैले, म पो 3-4 वर्ष विदेश बसेर आएँ, मसँग 2-4 पैसा होला, अलिकति तिमीहरूसँग पो छैन होइन, तिमीले गर्दा तिमीहरूलाई पैसा कमाउनु पाए हुन्थ्यो भन्ने भएको छ। र अहिले मैले के भने, तेरो घरबाट ल तेरो बाआमाले जति दिन्छन्, यसको घरबाट यसलाई जति दिन्छन्, यसको घरबाट यसलाई जति दिन्छन्, त्यो मतलब भएन। तिमीहरू 3जना मिलेर 50-60 हजार त उठाउन सक्छौ होला नि त होइन?
सकेला नि त्यति त
अनि ल यसको घरबाट 20,000, तेरो घरबाट 20,000, यसको घरबाट 20,000 दिए पनि 60,000 भयो हो कि होइन?
सकिन्छ।
अनि त्यसमा नपुगेको पैसा म हाल्छु।
हुन्छ त, तैँले त्यसो भन्छस् भने ठिकै छ, त्यसरी नै चलाउँला अब।
म किनभने अब यस्तो के, म हेर 3 वर्षको समय विदेशमा यति दुःख गरेर काटेँ नि मैले, दिनरात मैले गाउँ सम्झिन्थेँ, दिनरात मैले साथीभाइ सम्झिन्थेँ, दिनरात मैले परिवार सम्झिन्थेँ क्या। त्यही दुःख सम्झेर म बरु त्यहाँ गरेको दुःख यहाँ गर्छु, र यहाँ गरेपछि अब आफ्नो ठाउँमा सबैजनासँग चिनजान पनि हुने। अनि
एकजना साथीसँग कुरो भएको थियो कि विदेश गएर आएको होइन, ऊ पनि यस्तै दुःख अब जान्न भनेर आएको थियो, सहरमा गएको होइन, भेट भयो। अनि उसले नेपाली गीतहरू सुन्दा त साह्रै यार गाउँ फर्केर जाऊँ बरु कुटो कोदालो गरेर खाऊँ भन्ने जस्तो हुन्थ्यो। त्यो शब्दहरूले नै छुन्छ, त्यो शब्दहरूले छोएरै म त गाउँ फर्केको भन्थ्यो कि।
त्यो त पक्कै पनि हो नि त, त्यो बिरानो ठाउँमा तेरो अरूभन्दा नि होइन अहिले गाउलास् गीत पख्न एउटा गीत गाउ अहिले गाउलास्।
सुन म गाइदिउँ साथीले भनेको
एउटा कुरो के तैँले ठ्याक्कै कुरो निकालिस् नि, विदेश भनेको यस्तो ठाउँ हो क्या, त्यहाँ न कोही हुन्छ न आफ्नो न बिरानो। अरू बेला त ल ज्यानले साथ दिँदासम्म त हामी सबै काम गर्न मजाले सक्छौँ क्या, तर जुन बेला बिरामी पर्छस् नि त्यो बेलामा तँलाई पानी समेत ततार दिने मान्छे हुँदैन।
हो हो।
त्यो बेलामा चाहिँ नि यति रुन मन लाग्छ नि।
न बेलामा सुत्ने ठेगान हुन्छ, न खाने ठेगान हुन्छ।
हो
ल एउटा गीत गाइदियो नि त नि, अघि गाउने भनिहाल्यो नि त,
गाइदिउँ
गाइदे
ल गाइदे गाइदे।
गाइदिए सुन।
गाइदे
यो पनि झङ्गे है गीत गाउने भनेपछि त।
यसलाई पनि मन पर्दैन त गीत होइन?
अनि
ल सुरु गर हो।
हो सुरु गर,
झ्याम्म लाएर।
न बेलामा सुत्ने ठेगान, न बेलामा खाना, साउको ऋणले झस्काइरहन्छ घर फर्केर जान।
सुनै सुन,
कसले भन्छ कठै भर तल माथि परे, मलाई मिनी पाइन्न साथी परदेशतिरै मरे। मलाई मिनी पाइन्न साथी परदेशतिर मरे।
कति भावुक छ है।
हेर्न, वास्तविक नेपालीको त यही नै हो नि जिन्दगी है।
हो
विदेश जाने नेपालीहरूलाई गाह्रो छ।
हो
ल केटा हो, अब हामी, मैले त भाउजूलाई खाना बनाउनुहोस् भनेको छु होइन, छिटो गर्नुहोस् भनेको छु। म तँलाई भेटेर आउँछु भनेको, फेरि यता आइयो, ऊ भेट भयो होइन।
यस्तो के, यस्तो जुन अहिले हामी जुन यति महत्त्वपूर्ण छलफल गऱ्यौँ नि, यो भनेको जहाँ पाए त्यहीँ बसेर छलफल गर्ने चिज होइन के।
हो
यो भनेको एकान्त चाहिन्छ नि त। यो ठाउँमा कोही आउँछ, कोही छ, कोही छ, यस्तो एकान्त ठाउँ।
केटाहरू
तिमीहरूको जक्सन यहीँ भने होइन,
हो
हो
यही हो,
अनि जानु मन लाग्दैन
यहीँ हो।
म त जाँदैन, यिनीहरू त गइरहेछ होला।
अनि त।
भयो।
गएन यो हराएदेखि हामी नि उसले आएन।
ए ल देखिस्, तैँले गर्दा यी पनि सुध्रे, अब मैले गर्दा तिमीहरू सबै सुध्रे।
हो केटाहरू, ल
ल लास्ट चेस्ट, ल ए ल
ल ल
अब केही गर्नुपर्छ है, ल
ल
ल ल ल
जाउँ
अब है
ल ल।
ल।
जाउँ ल।
ल ओके जा।
हो नमस्ते ठुल्दाइ।
ओहो हरि दाइ कता हुनु नि दाइ? तपाईँ घरतिर हिँडे हो। बरु रमेश छ कि छैन कुनि घर?
अलिकति भाँचेर चाहिँ तैँले पनि थाहा भएन भने नि
ल
खाने।
फेरि भएन, उसले उल्टो नि खाने भनेर सोध्छ नि, कहाँबाट हुन्छ त नि।
त्यो
होइन बुढा, के गर्नु टिपेको यस्तो पहेँलो साग?
होइन त्यो त फल्नाको छोरो विदेश गएको छ, त्यसले त टन्न पैसा कमाएको छ। मान्छेले पैसा मात्रै देख्छ क्या, त्यसले त्यहाँ पाएको दुःख, त्यहाँ भोगेको कष्ट कसैले देख्छ? यहाँ देख्दैन नि, हो कि होइन?
हो देख्दैन।
खै हामीले दुःख देखाएको छैनौँ।
अनि त्यही भएर मैले चाहिँ तिमीहरूलाई के सल्लाह दिनु छु भने, एकछिन हर्षल नकाट्ने, मैले चाहिँ तिमीहरूलाई एकछिन मैले चाहिँ तिमीहरूलाई के सल्लाह दिन्छु भने,
जहाज चढेर जान्छन् नि विदेश, त्यहाँ गएर भोग्ने दुःख कष्ट भोगाई र मैले यहीँ नेपालको सहरमा गएर भोगेको भोगाई उस्तै उस्तै लाग्छ तेरो कुरा सुन्दा। त्यही भएर गाउँमै केही गर्ने भनेर म फर्केको होइन।
हजुर
त्यो भएर
एकछिन
होइन
भन्नु पर्नु, गाउँमै के गर्ने भने फर्केको भन्नुभएको छ नि, हो त्यहाँबाट भन्नु।
गाउँमै केही गर्ने भनेर फर्केको छु म।